राधे राधे। प्रिय महानुभाव, यहाँहरूलाई थाहा छ स्त्री र पुरुषमा हुने जुन सेक्स डिजायर छ यो नितान्त फरक छ, नितान्त फरक छ। यदि यहाँहरूले आजसम्म स्त्री र पुरुषमा एउटै किसिमको सेक्स डिजायर हुन्छ भन्ने विचार मनमा पालिरहनु भएको छ भने म यहाँहरू सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, यो विचारलाई तत्काल अहिले तुरुन्तै राइट now आफ्नो मनबाट झिकेर फालिदिइहाल्नु होला, फालिदिइहाल्नु होला। तपाईले आफ्नो मनमा गलत विचारलाई पालेर राखिरहनु भएको छ। म आज यहाँहरूलाई शास्त्रको प्रमाणद्वारा बताउन जाँदैछु र एउटा यस्तो दर्दनाक घटना सुनाउन जाँदैछु जुन सत्य घटना हो कि यही स्त्रीको साइकोलोजीलाई बुझ्न नसकेको कारणले गर्दाखेरि एक व्यक्तिले झन्डैले आफ्नो घाँटीमा नाम्लोको पासो लगाएर आत्महत्या गर्नु परेको थियो झन्डैले। म यहाँहरूलाई यस्तो एउटा सत्य घटना सुनाउन जाँदैछु। कृपया सबैलाई अनुरोध गर्न चाहन्छु, यदि यहाँहरू यस च्यानलमा प्रथमबार आउनुभएको छ भनेदेखि कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र साथसाथै नोटिफिकेसन बेल पनि दबाइदिनु होला। हाम्रो यस च्यानलबाट यहाँहरूले जीवन उपयोगी दर्शन र आध्यात्मिक शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। त अब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा। आजको प्रसङ्ग के हो भन्दाखेरि स्त्री र पुरुषमा जुन हुने सेक्स डिजायर छ नितान्त फरक छ, एउटै होइन। यदि यहाँहरूले मनमा यो विचार राखिरहनु भएको छ भने तुरुन्त झिकेर फाल्नुहोला। स्त्री र पुरुषमा हुने जुन सेक्स डिजायर छ यो एकअर्कासँग उल्टो छ। अब कसरी उल्टो छ? शास्त्रको प्रमाणद्वारा र साइन्टिफिक थ्योरीद्वारा र प्र्याक्टिकल इक्जाम्पलद्वारा म आज यहाँहरूलाई प्रुभ गरिदिन जाँदैछु। हेर्नुहोस् प्रिय मित्रहरू, यो संसार भगवानद्वारा सृष्टि गरिएको, यो त हामीहरूलाई थाहा छ। र भगवानले यो संसारलाई यस्तो विविधतामा सृष्टि गर्नुभएको छ कि तपाईँ हामी जति पनि प्राणीहरू यस संसारमा छौँ, हामीहरू सबैजनासँग अलग अलग किसिमको साइकोलोजी छ, अलग अलग किसिमको शरीर छ। तपाईँ हामीले आफ्नै शरीरलाई हेरौँ, आफ्नो मित्रको शरीर र तपाईँको शरीरमा हेऱ्यौँ, हामीहरूको शरीरमा धेरै भिन्नता छ। हामीहरूको हाइट एउटै छैन, हामीहरूको आँखा, नाक, कान, मुख, औँला कुनै पनि अङ्ग एक अर्कासँग समान छैन, मिल्दैन। हर कुरा भगवानले फरक फरक तरिकाले सृष्टि गर्नुभएको छ। हाम्रो साइकोलोजी फरक छ, हाम्रो एनाटोमी फरक छ, हाम्रो सर्वथोक फरक छ, हाम्रो विचार फरक छ, हाम्रो चेतना फरक छ, सर्वथोक फरक छ। त सत्य कुरा बताउन जाँदैछु, स्त्री र पुरुषको सवालमा पनि यही हुन्छ। स्त्री र पुरुष भलै एउटै ह्युमन स्पिसिस, एउटै ह्युमन प्रजातिका प्राणीहरू भए तापनि यिनीहरूमा साइकोलोजी आकाश पाताल फरक छ। स्त्रीको सोच एक किसिमको हुन्छ, पुरुषको सोच एक किसिमको हुन्छ। स्त्रीको चाहना एक किसिमको हुन्छ, पुरुषको चाहना एक किसिमको हुन्छ। एउटा मामुली उदाहरण म दिन चाहन्छु अनि तपाईलाई म प्रसङ्गमै स्पष्ट पार्न चाहन्छु। जस्तै स्त्रीहरू लेडिज ड्रेस लगाउन चाहन्छन्, पुरुषहरू जेन्ट्स ड्रेस लगाउन चाहन्छन्। कसरी एउटै भयो? स्त्रीहरू लामो लामो कपाल पाल्न चाहन्छन्, पुरुषहरू लामो लामो कपाल पाल्न चाहँदैनन्। स्त्रीहरू नाकमा नथी लगाउन चाहन्छन्, तर पुरुषहरू नाकमा नथी लगाउन चाहँदैनन्। यति एउटा उदाहरणले पनि हामीहरू बुझ्न सक्दछौँ कि these two species, specially ladies and gents are completely different. र भगवानले यी दुईटैमा फरक फरक साइकोलोजी र फरक फरक मनस्थिति दिएर पठाउनु भएको छ। अब सेक्सको सवालमा पनि त्यही हुन्छ। सेक्सको सवालमा पनि भगवानले पुरुष मान्छेहरूमा यस्तो चिज दिएर पठाउनु भएको छ कि पुरुषलाई हरदम सेक्सको इन्ट्रेस्ट भइरहन्छ। जस्तै अहिले भर्खर इन्ट्रेस्ट भयो भनेदेखि अब एकैछिनमा इन्ट्रेस्ट हुन्छ। किन थाहा छ? किनकि जुन यो पुरुषको अण्डकोश छ, यो अण्डकोशमा प्रजनन शक्ति छ, अर्थात् प्रजनन वीर्य छ। यो वीर्य जब यो अण्डकोशमा भरिन्छ, भरिने बित्तिकै पुरुषलाई अब सेक्स डिजायर आउन थाल्दछ। स्खलित भएपछि पुरुषलाई सेक्स डिजायर आउँदैन। जब वीर्य बिस्तारै बिस्तारै भरिँदै जान्छ तब उसलाई सेक्स डिजायर आउन थाल्दछ। यो हो पुरुषको केसमा। किन भन्दा पुरुष भनेको एउटा रिप्रोडक्टिभ फ्याक्टर, पुरुषद्वारा नै यो संसारमा सृष्टि विस्तार हुन्छ। त्यसकारण भगवानले पुरुषहरूमा यो किसिमको व्यवस्था गरिदिनु भएको छ कि जब पनि उसको अण्डकोशमा वीर्य भरिँदै जान्छ, उसमा सेक्स डिजायर आउँदै जान्छ। किन भन्दा ऊद्वारा सृष्टि गराउनु छ नि त। अब स्त्रीहरूमा ठ्याक्कै यसको उल्टो हुन्छ। स्त्रीहरूमा के हुन्छ? स्त्रीहरूलाई क्षण क्षणमा सेक्स डिजायर आइरहँदैन, तर जब स्त्रीहरूलाई सेक्स डिजायर आउँछ पुरुषको भन्दा 8 गुणा बढी आउँछ, सम्हाली नसक्नु डिजायर आउँछ। सितिमिति स्त्रीहरूमा सेक्स डिजायर आउँदैन, तर आइसकेपछि सम्हाली नसक्नु डिजायर आउँछ। र शास्त्रमा यतिसम्म बताइएको छ, पुरुष मान्छेको भन्दा 8 गुणा बढी सेक्स डिजायर आउँछ।
त्यस कारणले गर्दाखेरि जब स्त्रीहरू सेक्स डिजायरले आक्रान्त हुन्छन् त्यो समयमा उनी अन्धी बन्दछिन्। उनले कुनै धर्म अधर्म, कुनै न्याय अन्याय केही पनि छुट्याउन सक्दैनन्। उनले सामाजिक रीति संस्कृति केही पनि उनले वास्ता गर्दैनन्। उनी तुरुन्तै आफ्नो पति नभए अरू कुनै पुरुषसँग पनि आफ्नो इन्द्रिय तृप्ति गराउनको लागि राजी हुन्छन्। हामीले समाजमा यस्ता घटना पनि देखेका छौँ जब स्त्रीलाई साँच्चै सेक्स डिजायरले सताउन थाल्छ। पुरुषहरूको सवालमा के हुन्छ? आइरहन्छ, छिन छिनमा आइरहन्छ, थोर थोरै आइरहन्छ, थोर थोरै आइरहन्छ। अब स्त्रीहरूमा किन यस्तो हुन्छ त? आइसके एकैचोटि आउने, नआएपछि आउँदै नआउने, यस्तो किन हुन्छ भन्दाखेरि स्त्रीहरूको पाठेघरमा जुन अन्डाशय हुन्छ, यो अन्डाशय पुरुषको वीर्यसँग मिक्स भएर सन्तान पैदा हुने गर्दछन्। यो त तपाईँहरूले सुन्नुभएको छ। अब रहस्यको कुरा यहाँहरूलाई सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। स्त्रीहरूको पाठेघरमा जुन अन्डाशय बन्दछ त्यो महिनाको एकचोटि बन्दछ, न कि दिनका दिन। पुरुषहरूको सवालमा के हुन्छ भन्दाखेरि अण्डकोशमा क्षण क्षणमा वीर्य पैदा भइरहेको हुन्छ। भगवान चाहनुहुन्छ कि त्यसलाई खाली नहोस्, त्यो खाली नहोस्, किनभने त्यो खाली भयो भने त जगतमा सृष्टि हुँदैन। तर स्त्रीहरूको केसमा महिनाको एकचोटि त्यो अन्डा पैदा हुन्छ। हो, यो अन्डाले नै गडबडी गर्दछ। पुरुषहरूलाई यो अन्डाशयले नै गडबडी गर्दछ, स्त्रीहरूलाई यो अन्डाले नै गडबडी गर्दछ। त्यस कारणले गर्दा पुरुषहरूलाई क्षण क्षणमा सेक्स डिजायर आइरहन्छ, तर स्त्रीहरूलाई महिनाको एक दुईचोटि सेक्स डिजायर आउँछ। विशेष गरी जब त्यो अन्डा म्याच्योर भएर अब उसले वीर्य खोजिरहेको हुन्छ त्यो समयमा, अर्थात् त्यसले रिप्रोडक्सन खोजिरहेको हुन्छ, त्यो समयमा उनलाई प्रचुर डिजायर आउँछ। त्यही भएर शास्त्रमा पनि बताइएको छ, यो समयमा कुनै पनि ज्ञानी पुरुषले आफ्नी पत्नीलाई सन्तुष्ट राख्नु। यदि यो समयमा कुनै ज्ञानी पुरुषले आफ्नी पत्नीलाई सन्तुष्ट राख्न सकेन भनेदेखि त्यो समयमा उनको हृदय भाँचिनेछ र उनी तपाईसँग दुखी बनेछन्, उनले तपाईसँग प्रतिशोध लिनेछन् भनेर शास्त्रमा बताइएको छ। हो, यति कारणले गर्दा स्त्री र पुरुषको सेक्स साइकोलोजी कम्प्लिटली डिफ्रेन्ट हुन्छ। अब यसले तपाईँ हाम्रो दैनिक जीवनमा कसरी असर गर्दछ, विशेष गरी दाम्पत्य जीवनमा ध्यान दिएर सुन्नुहोला, ठुलो असर गर्दछ, ठुलो असर। किन भन्दा पतिलाई बार बार इच्छा भइरहने, अब पत्नीलाई बार बार इच्छा नहुने, यसो बेला बखतमा मात्र इच्छा हुने, इच्छा भएपछि एकदम उग्र इच्छा हुने। अब यसले दाम्पत्य जीवनमा असर गर्दैन त? निश्चित रूपले असर गर्ने हुन्छ। अब कसरी गर्दछ म यहाँहरूलाई बताउन चाहन्छु। जस्तै यदि तपाईँको घरमा पत्नीसँग तपाईँको झैझगडा भयो, कलह भयो भनेदेखि उनले तपाईँलाई भनिदिन्छ, मलाई छुने होइन है, मलाई स्पर्श गर्ने होइन भनेर जब उनले यति भनिसकेपछि अब तपाईँको बर्बादी। कसरी बर्बादी? ध्यान दिएर सुन्नुहोला, किनभने तपाईँलाई त इन्ट्रेस्ट भइरहेको हुन्छ भित्रबाट। अब तपाईँले आफ्नो जुन इच्छा, आफ्नो प्रकृतिको जुन प्रभाव, जुन दबाब छ, त्यो दबाबलाई फुलफिल गर्न पाउनु भएन भनेदेखि तपाईँलाई भित्रबाट अशान्ति हुन्छ, तपाईँलाई भित्रबाट एकदमै नरमाइलो लागिरहेको हुन्छ, तपाईँ आकुल व्याकुल हुनुहुन्छ। तर तपाईँको पत्नीलाई त्यो समयमा प्रकृतिले कुनै दबाब दिइरहेको हुनुहुन्न। यथार्थमा म यहाँहरूलाई सत्य कुरा बताउन चाहन्छु, स्त्री मान्छेहरू पुरुष बिना बाँच्न सक्छन्, तर पुरुष मान्छेहरू स्त्री बिना बाँच्न सक्दैनन्। यो सत्य कुरा लेखेर राख्नुहोला, कुनै पनि पुरुष मान्छे स्त्री बिना बाँच्न सक्दैन। कि त ऊ महान महान त्यागी, महान महान विरक्त वैरागी, समाजबाट नै टाढा वन जङ्गलमा ध्यान तपस्या गरेको हो भने मात्र उसले सक्छ, उहाँलाई पनि गाह्रो पर्छ, यस्ता त्यागी वैरागीलाई पनि गाह्रो पर्छ। किन भन्दा स्त्री बिना पुरुष बाँच्न सक्दैन, तर पुरुष बिना स्त्री बाँच्न सक्छैन। हामीले धेरै देख्न सक्दछौँ कि पुरुष नभइकन पनि एकदम निष्ठापूर्वक एक्लै जीवन बिताइरहेका स्त्रीहरू कुनै डिस्टर्बेन्स बिना, तर पुरुष स्त्री भएन भने पुरा डिस्टर्ब हुन्छ। म सत्य कुरा यो घटना यहाँलाई सुनाउन चाहन्छु। यो घटना सुनिसकेपछि यहाँहरू सबको मुटु काँप्नेछ। त्यसकारण साइकोलोजी बुझेर हरेक व्यक्तिले जीवनयापन गर्नुपर्दछ। हाम्रो शास्त्रमा स्पष्ट बताइएको छ कि के भनिएको छ, ध्यान दिएर सुन्नुहोला। स्त्रियो ह्य करुणा क्रूरा दुर्मर्षा प्रिय साहसा घ्नत्यल्पार्थ्य अपि विश्रब्धम पतिम भ्रातरमुप्यतः। अब यसको अर्थ के हुन्छ? स्त्रीहरू दयाहीन हुनेछन्, अर्थात् निर्दयी हुनेछन्। क्रूरतामा उनीहरू जति क्रूर कोही पनि हुँदैनन्। थोरै पनि सानो अरूले गरेको गल्तीलाई पनि उनीहरू सहन सक्दैनन्। उनीहरू आफ्नो स्वार्थका लागि पति तथा भाइलाई मार्न पनि तयार हुन्छन्। यो सत्य कुरा यो शास्त्रमा, यो संस्कृतको श्लोकमा बताइएको कुरो हो। हेर्नुहोस्, जब पति पत्नीबीच घरमा झैझगडा हुन्छ, एकदम लफडा हुन्छ, दरार पैदा हुन्छ, त्यसपछि उनले तपाईँलाई यति भन्दै पुग्यो, मलाई छुने होइन, मलाई छुने होइन, यति भन्दैदेखि तपाईँको हालत खराब हुन्छ। हेर्नुहोस् कसरी हालत खराब हुन्छ कि अब तपाईँलाई त प्रकृतिको दबाब भइरहेको हुन्छ, तपाईँ पत्नी बिना रहन सक्नुहुन्न, अब उनी तपाईँ बिना रहन सक्नुहुन्छ। ध्यान दिनुहोस् है। अब तपाईँ के गर्नुहुन्छ? कि त तपाईँ परस्त्रीको अँगालोमा जानुहुनेछ, कि त तपाईँ वेश्यावृत्तिमा लाग्नुहुनेछ, कि त तपाईँ पत्नीसँग डिभोर्स गर्नुहुनेछ, झैझगडा गर्नुहुनेछ, तपाईँ पत्नीलाई मार्नुहुनेछ, काट्नुहुनेछ, अनेक किसिमको तपाईँले आचरण गर्नुहुनेछ, तपाईँको पारिवारिक जीवन चौपट हुनेछ। त्यसकारणले बुद्धिमान व्यक्तिले सकेसम्म आफ्नो घरमा पत्नीसँग न्यु नखोज्दा राम्रो।
हेर्नुहोस् है, किन भन्दाखेरि यदि उनले न्यु खोज्दिन् भनेदेखि तपाईँको जिन्दगी बर्बाद हुन सक्छ। किन भन्दाखेरि तपाईँलाई उनी चाहिन्छ, उनी तपाईँ नभए पनि हुन्छ। सत्य कुरा बताउँदैछु, एउटा सत्य घटना यहाँलाई सुनाउन जाँदैछु। मैले योभन्दा ज्यादा क्रूरता, क्रूर व्यवहार कुनै पत्नीको पतिप्रति देखेको छैन। एक सत्य घटना, म नाम उल्लेख गर्न चाहन्न। एक व्यक्ति थिए, पत्नीसँग उनको झैझगडा भइरहन्थ्यो। घुर्की दिएर उनले आफ्नो पत्नीलाई भन्ने गर्थे, तँ बिना म बाँच्न सक्छु, तँ को होस् र, तँ चाहिन्छ भनिन्छ, म एक्लै पनि बस्न सक्छु, मेरो हात खुट्टा छैनन् भनेर भन्ने गर्दथे। उनको पत्नीलाई पनि एक दिन लाग्यो, ल ठिक छ, हो म बिना बाँच्न सक्छु भनेछ, ल ठिक छ बाँचोस् न त, कसरी बाँच्छ? उनले के गर्दै, ल ठिक छ त, त्यसमा तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु, म मेरा छोरछोरीहरूसँग बस्छु, म तपाईँसँग बस्दिनँ, ठिक छ त। अनि उसले पनि अब इगो हेर्नुहोस् है, इगोले कसरी काम गर्छ, इगो भन्ने कुरा हेर्नुहोस् है। अब ल ठिक छ त, म तँसँग बस्दिनँ भनेर चाहिँ श्रीमान श्रीमती अलग भएर बसे। डिभोर्स अहिलेसम्म गरे छैन, अलग भएर बसे। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन। अब प्रकृतिको दबाब त त्यो पुरुषलाई धेरै हुन्छ, त्यो मूर्खलाई थाहा थिएन कि म माथि प्रकृतिको धेरै ठुलो दबाब हुन्छ भनेर। यदि यो शास्त्रको यो कुरो उसले जानेको भएदेखि उसले यस्तो व्यवहार गर्दैन थियो होला। एक महिना पुगेपछि उसको हालत खराब भयो, हालत खराब भयो। अब कहाँ जाने, के गर्ने, उसलाई थाहा भइसक्यो, अब म पत्नी बिना रहन सक्दिनँ, मलाई पत्नी चाहिन्छ। कति दिन हस्तमैथुन गरेर उसले आफ्नो जीवन बिताउने, कति दिन अश्लील चलचित्र हेरेर उसले आफ्नो काम चलाउने। अब त्यसरी त सधैँ त साध्य लागेन। पत्नी भने पत्नी हो, त्यत्रो समयसम्म पत्नीसँग बसेको। त्यसपछि त्यो व्यक्तिले अब पत्नीसँग फोन गरेर, हेर अब तिमी मलाई चाहिँदो रहेछौ, अब सरी जे भयो। अब पत्नीले एकदम इगो लिएर मनमा बसेकी थिए। मैले भने जीवनमा यस्तो क्रूर पत्नी मैले देखेकी छैन, यस्तो क्रूर पत्नी जो यस्तो क्रूर पत्नीसँग यतिसम्म क्रूरता गर्ने यो कतै छँदै छैन। शास्त्रमा बताइएको, यदि साँच्चै स्त्रीले कुनै पुरुषलाई मार्न चाहन्छन् भने बिना हतियार बिना अस्त्रले मार्न सक्छिन्, यो शास्त्रमा बताइएको छ। उनीभन्दा क्रूर कोही हुन सक्दैन। उनको हृदय भनेको बाहिरबाट उनी जतिसुकै मायालु भए पनि, जतिसुकै प्रेमी भए पनि, जतिसुकै उनको हृदय चन्द्रमुखी जस्तो भए पनि भित्र ब्लेडको छुरा जस्तो हुन्छ भनिएको छ, तरबारको धारभन्दा नि तिखो हुन्छ भनिएको छ। त्यस कारणले गर्दा बुद्धिमान व्यक्तिले कहिले पनि स्त्रीसँग न मित्रता गर्नु न प्रेम गर्नु, स्त्रीसँग केवल व्यवहारिक सम्बन्ध राख्नु, बस व्यवहारमा राम्रो हुनु, हृदय कहिले पनि स्त्रीलाई नदिनु भनेर शास्त्रमा बताइएको छ। किन भन्दा कुनै पनि बेला उनले आफ्नो प्रबल क्रूरता तपाईमाथि देखाउन सक्छिन्। यो शास्त्रको वचन हो। जो पुरुष स्त्रीमा बिग्दछ त्यो पुरुष छिटै मर्दछ भनेर शास्त्रमा बताइएको छ। त प्रिय मानव, ध्यान दिएर सुन्नु होला, यो घटना सुनिसकेपछि यहाँहरूको मुटु काँप्नेछ। के भयो ध्यान दिएर सुन्नुहोस्। उसले फोन गरेर भन्यो कि हेर म तिमी बिना रहन सक्दिनँ जस्तो छ, अब जे भयो भयो छोडिदियो, अब मलाई माफ गर भनेपछि अब त्यो पत्नीले मनमा एकदम इगो राखी, माफ गरिदिने, खालि मलाई तँ बिना बाँच्न सक्छु, तँ बिना बाँच्न सक्छु भने होइन, के भयो त, भर्खर एक महिना त बित्यो, अझै 2-3 महिना एक्स्ट्रा बिताउनुहोस्, केही छैन, 2-3 महिना एक्स्ट्रा बिताउनुहोस् न, भइहाल्यो नि। होइन म सक्दिनँ, म सक्दिनँ भने होइन, 2-3 महिना एक्स्ट्रा बिताउनुहोस् भने होइन होइन म आउँछु, म आउँछु। खबरदार, आउने होइन, मलाई छुने होइन, मेरो घरमा आउने होइन है, म कहाँ आउने होइन, फेरि म जति नराम्रो कोही पनि हुँदैन भनेर भन्यो। अनि त्यसपछि आफ्नै स्वास्नी त हो नि, गएर के भयो त भनेर यसो अलिकति झगडा परेको त भनेर ऊ गयो। ऊ गएर चाहिँ अनि त्यसपछि ऊ आफ्नो पत्नीलाई यसो टच गर्न मात्र के खोजेको थियो, त्यो बेला के भयो भन्दाखेरि पुलिसलाई भनिदियो, पुलिसलाई भनिदियो, मलाई जिस्काउन आउने होइन है, म पुलिसलाई भनिदिन्छु, फेरि मलाई जिस्काउन आउने होइन, यो रियल घटना हो। यो भनिदिने बित्तिकै त्यसपछि आएर त्यो लोग्नेको मन कस्तो भयो अथवा त्यसको स्थिति कस्तो भयो, ऊ त्यहाँ रिसले चुर भयो, आफ्नै स्वास्नीलाई पनि मैले छुन नपाउने, आफ्नै स्वास्नीसँग पनि म भेट्न नपाउने, कस्तो हो यो, पाइँदैन त, मेरो अधिकार छैन, तपाईँको मात्र अधिकार हुन्छ, मेरो अधिकार छैन, होइन। ल हेर्नुहोस् है, अब के भयो त्यसपछि झै झगडा भयो, फेरि एकदम हानाहान हुने जस्तो स्थिति आयो। अब स्थिति झन् बिग्रदै जान थाल्यो, गाउँलेहरूलाई आएर उनीहरू छुट्याउन थाले, ए यिनीहरू दुईजना सँगै बस्नु हुँदैन भनेर छुट्याउन थाले। त्यसपछि लोग्ने यतातिर, श्रीमती यतातिर, अब झन् झन् उनीहरूको सम्बन्ध बिग्रदै गयो, झन् झन् इगो बढ्दै गयो, झन् झन्। अब लोग्ने चाहिँ उतापट्टि छटपटिएर बसिरहेको छ, म श्रीमती बिना बाँच्न सक्दिनँ, 1 महिना 2 महिना 3 महिना 4 महिना भन्दा उसको हालत पूर्ण रूपले खराब भइसकेको छ, मर्ने जस्तो स्थितिमा पुगिसकेको छ। उसलाई थाहा भइसक्यो होइन, यो कपडा धुने खाने लाउने यो मात्र ठुलो कुरो होइन रहेछ, अरू धेरै कुरा रहेछ हाम्रोमा। यो कुरा उसले थाहा भए पनि अब उसले ऊ बाध्य, ऊ विवश भयो, अब ऊ पत्नीसँग गएर बस्न पाएन, पत्नीले उसलाई राख्ने नै होइन। अब पत्नी भने आनन्दसँग आफ्नो छोराहरूसँग बसिरहेको छिन्, उनलाई केही टेन्सनै छैन, उनलाई केही फ्रस्ट्रेसनै छैन, उनलाई पति चाहिन्छ भन्ने नै छैन, भन्ने नै छैन। ल हेर्नुहोस् है, यो साइकोलोजी नबुझिकन तपाईँले व्यवहार नगर्नुहोस्। उनलाई पति चाहिन्छ भन्ने नै छैन, आफ्नो छोरासँग बसेर आनन्दले, उनलाई केही डिस्टर्ब नै छैन। 1 वर्ष बित्यो, यसै गरेर जसोतसो त्यो मान्छेले, त्यो पुरुषले आफ्नो 1 वर्ष बितायो।
एक वर्ष बिताएपछि उसले आफ्नी पत्नीलाई सोध्यो, हेर त अब त एक वर्ष बित्यो, अब त मलाई माफ गरिदियो, अब त मलाई स्वीकार गर, अब म तिम्रो पति हुँ भनेर भन्यो। एक वर्ष बितेपछि पत्नीले के भन्यो, ध्यान दिएर सुन्नु होला, भर्खर एक वर्ष त बित्यो नि, अब अर्को एक वर्ष बिताउनुहोस्, केही छैन, म तपाईँकै त हो, तपाईँकै बुढी हो, म तपाईँलाई छोडेर जाने होइन। हेर्नुहोस् है, यदि स्त्री साँच्चै तपाईँप्रति प्रतिशोधको भावले युक्त भइन् भने बिना अस्त्र तपाईँलाई मार्न सक्छिन्। यो शास्त्रको वचन, मैले अहिले भर्खर श्लोक पढेर सुने, बिना हतियार बिना अस्त्र तपाईँलाई मार्न सक्छिन्, यो शास्त्रको वचन। म अलिकति पनि राग द्वेषयुक्त भएर तपाईँलाई भनिरहेको छैन, शास्त्रको वचन भनिरहेको छु। कोही कसैलाई होच्याउनु, कोही कसैलाई गिराउनु मेरो उद्देश्य होइन। बिना अस्त्र बिना हतियार तपाईँलाई मार्न सक्छिन्। भइदियो के भन्दाखेरि त्यसपछि एक वर्ष बित्यो, 2 वर्ष जसो तसो गरेर ती व्यक्तिले बिताए। जब 2 वर्ष बित्यो, अब त ती व्यक्तिको स्थिति पूर्ण रूपले खराब भइसकेको थियो। तर ती व्यक्तिमा एउटा राम्रो गुण के थियो भन्दाखेरि ती व्यक्ति परस्त्रीसँग जान डराउँथे, ती व्यक्ति वेश्याहरूसँग लाग्न डराउँथे। यो एउटा राम्रो उनीसँग एउटा भगवान्ले दिनुभएको गुण रहेछ। ती व्यक्ति निष्ठावान थिए, आफ्नो धर्ममा रहनेवाला थिए। म कहिले पनि अधर्मको बाटोमा लाग्दिनँ, म आफ्नै पत्नीसँग नै रहन्छु र उनले आशा राखेर बसिरहेका थिए। 3 वर्ष बित्यो, पत्नीको मन फिरेको छैन। पत्नी अझै पनि भन्छन्, के भयो त, अब एक वर्ष अझै पनि बिताउनुहोस्, तपाईँले भन्नुभएको नि तपाईँ बस्न सक्नुहुन्छ भनेर। यतिसम्म प्रतिशोध र यतिसम्म ईख राखेर उनकी पत्नी बसेकी रहेछन्। हेर्नुहोस् है, यो शास्त्रको वचन। जब उनको मन साँच्चै प्रतिशोधको भावले, ईखको भागले जल्दछ, त्यसपछि पुरुष मान्छे मर्नै पर्छ, शास्त्रमा बताइएको छ। लगभग 4 वर्ष बित्न लाग्यो। ती पुरुषले के गरे थाहा छ? पागल जस्तो भयो पूर्ण रूपले, पुरै मेन्टल क्र्यास जस्तो, मर्ने बाँच्ने जस्तो, अब के हो कसो हो, अब ठेगान भएन जीवनको पूर्ण रूपले। अब एकदम त आफन्तहरूले विचार गरेर सबैजनाले धेरैले रिक्वेस्ट गरे उहाँकी श्रीमतीलाई कि हेर्नुहोस् यस्तो नगर्नुहोस्, यो भए पनि आफ्नो पति हो। तर उनको मनमा यस्तो इगो भयो कि उसले मलाई किन भन्यो म एक्लो बस्न सक्छु त्यो बिना भनेर, त्यो भनिरहने मलाई पर्दैन, एक्लै बसोस्, त्यो पनि एक्लै बसोस्, म पनि एक्लै बस्छु, हेर्छु होइन कसरी बस्दो रहेछ, मलाई केही समस्या छैन, म बसेको छु, त्यो पनि बसोस् न त एक्लो भनेर उनले भनिदिन्। आफन्तहरू जति सम्झाए पनि उनले सम्झिन मानिनन्। यो सत्य घटना मैले यहाँलाई सुनाउन जाँदैछु, नाम गोत्र म उल्लेख गर्न चाहन्न। यो घटना सुनेर यहाँहरूको मनमा साँच्चै नै एकदम त्रास पैदा भयो होला। तर के गर्ने, यो संसारको सत्य हो। ईश्वरले यो संसारमा स्त्री र पुरुषलाई फरक फरक मानसिकता, फरक फरक विचार, फरक फरक सेक्स डिजायरले पैदा गर्नुभएको छ। त्यसमा हाम्रो शास्त्रमा बताइएको छ, हरेक नारीले, पतिव्रत नारीले विशेष गरी आफ्नो पतिको हरदम अनुकूल भएर सेवा गर्नु, पतिको इच्छाको हरदम सम्मान गर्नु। त्यो गर्नाले के हुन्छ, उनको पारिवारिक जीवन सफल बन्दछ, सुन्दर बन्दछ। पतिव्रत नारीहरूले, अब जो पतिव्रत हुनुहुन्न उहाँहरूको लागि त यो कुराको कामै छैन। के हो पतिव्रता, के हो धर्म? किनभने ए बाबा, जो गाई गोरु हो उसलाई ट्राफिक नियम काम छैन, तर जो गाडी चलाउनेवाला हो उसलाई ट्राफिक नियमको काम छ। त्यसकारणले जो पतिव्रता नारी हुनुहुन्छ उहाँले हरदम आफ्नो पतिको इच्छाको लागि, पतिको इच्छा अनुकूल बनिदिनु भनेर शास्त्रमा बताएको छ। पतिको इच्छा होस् नहोस् हरदम पतिको सेवाको लागि तत्पर रहनु। किन भन्दाखेरि यो संसार सृष्टि गर्ने सृष्टिकर्ताको हातमा छ। हेर्नुहोस् है, सबैले ध्यान दिएर सुन्नुहोला। अब अहिले कलियुगमा त सबैतिर राँको जलिरहेको छ, सबैतिर इगो नै इगो छ। त्यही भएर त हाम्रो शास्त्रमा के बतायो, हरेक नारी बिहान उठ्ने बित्तिकै आफ्नो पतिको छोरा बन्नु रे, छोरा जस्तै गरेर पतिको स्याहार सुसार गर्नु, दिउँसोको समय आफ्नो पतिसँग दिदीबहिनीले जसरी सहकार्य गर्नु, दुःखमा साथ दिनु, उनले गरेको मेहनतमा साथ दिनु, रातको समयमा वेश्याले जसरी आनन्द दिनु, वेश्याले कसरी आफ्नो क्लाइन्टलाई आनन्द दिन्छन्, यो शास्त्रमा बताएको, यो मेरो वचन होइन हो। यदि तपाईँको पति एकदम भक्त, एकदमै त्यागी वैरागी, एकदम सन्त पुरुष, सन्त स्वभावको हुनुहुन्छ भनेदेखि त्यो त राम्रो, झनै राम्रो। तर यदि होइन, तपाईँको पति एकदम इच्छुक हुनुहुन्छ, एकदम शरीर तपाईँको शरीरसँग सुख लिन चाहनुहुन्छ, it's okay, दिनुहोस्। तपाईँ यदि आफ्नो परिवारको हित चाहनुहुन्छ, तपाईँ साँच्चै पतिभक्त हुनुहुन्छ भनेदेखि, र यो कुरा सबैलाई भन्दै हिँड्नु पनि पर्दैन हैन। एक सच्चा भारतीय नारीले सधैँभरि आफ्नो पतिको इच्छा अनुसार कार्य गर्दछिन्। तर अहिले समय बिग्रिएको छ, अहिले समय के छ, थोरै झैझगडा। अब कलियुगमा झैझगडा नहुने कुरै भएन। कलियुगमा घर घरमा झैझगडा, कलह, सानो सानो कुराले कलह हुन्छ। कलह हुने बित्तिकै त मसँग आउने होइन, त मलाई छुने होइन, छोइस् भनेदेखि तँलाई म मुद्दा हालिदिन्छु, तँलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, स्त्रीमा आसक्त हुनुहुन्न। यो हाम्रो शास्त्रमा बताइएको छ। जो हरिका भक्तहरू, जो कृष्णका भक्तहरू, उनीहरू आफ्नो पत्नीमा अथवा कुनै पनि स्त्रीमा उनीहरू आसक्त हुँदैनन्, उनीहरूले मन दिँदैनन्। पुरुषहरूको लागि सफल त्यहाँ हो, पुरुषहरूको सिद्धि त्यहाँ हुन्छ जब पुरुषहरू आत्मसंयमी बन्दछन्। हेर्नुहोस् है, भगवानको भक्ति र ज्ञानको सहायताद्वारा जब उनीहरूले आफ्नो इन्द्रिय र आफ्नो मनलाई आफ्नो वशमा लिने कोसिस गर्दछन् तब उनीहरूले दुःख पाउनु पर्दैन। नत्र भनेदेखि यो प्रबल इन्द्रिय, भगवानको यो जुन सृष्टिको प्रबल प्रकृतिको प्रबल प्रभावबाट कोही पनि बच्न सक्दैन। एक दिन मारकाट हुनेछ, यो हामीले समाजमा देखिरहेका छौँ। त्यही भएर यो भयानक मायाको चक्रबाट बच्नको लागि भगवत भक्तिमा लीन रहौँ, डुबौँ। त्यो भयो भनेदेखि स्त्री भए नि नभए नि तपाईँलाई केही फरक पर्दैन, किन भन्दा तपाईँको इन्द्रिय, तपाईँको मन सधैँभरि भगवत चरणमा समर्पित हुन्छ। जसको मन भगवान श्रीकृष्णमा, आफ्नो इष्टमा नित्य समर्पित हुन्छ। अम्बरीश महाराज 50जना पत्नीहरू, तर 50जना पत्नीमा उहाँको रुचि नै थिएन। के के हो नाम पनि थाहा छैन। केवल राधा कृष्ण, राधा मदन मोहनको पूजामा लिप्त हुनुहुन्थ्यो बिहानदेखि बेलुकासम्म 24 घन्टा। उहाँलाई स्त्री सुखमा इन्ट्रेस्टै थिएन। हेर्नुहोस् है, भगवत भक्तिमा यो शक्ति हुन्छ। त्यहाँदेखि भजनमा लीन रहौँ, भजनमा डुब्दै जाउँ। यसबाट बिस्तारै बिस्तारै यो संसारको यो जुन विषय आसक्ति, यसबाट हाम्रो हृदय स्वच्छ हुँदै जान्छ। त्यसले हामीलाई दुःख दिँदैन, सताउँदैन र त्यसपछि यो प्रबल प्रकृतिको प्रभावलाई हामीहरूले निराकरण गर्न सक्छौँ र स्त्रीमाथि विजय प्राप्त गर्न सक्दछौँ। नत्र भने हरेक पुरुष सधैँभरि स्त्रीको पन्जामा, स्त्रीको कब्जामा रहिरहन्छ, उसले शान्ति पाउँदैन। राधे राधे।